ब्रेकिङ न्युज आयो अहिले भर्खरै चाहिँ केपी ओली शर्माले चाहिँ राजीनामा दिएका छन् भने उसको निवास पनि आगो लागि भएको छ। र यहाँ चाहिँ कुवेतबाट हाम्रो सरले केही भन्दै हुनुहुन्छ आजको देशको स्थितिको बारेमा।
नमस्कार यहाँहरू सम्पूर्णमा, जसले यस च्यानल मार्फत हामीहरूलाई हेरिरहनु भएको छ। भौतिक रूपमा हामी त्यो शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाउन सकिरहेका छैनौँ, तर पनि हाम्रो साथ र समर्थन विभिन्न सोसियल मिडियाको माध्यमबाट होस्, हामीले युएनदेखि लिएर जहाँ जहाँ मेल गरेर आफ्नो तर्फबाट गर्ने सहयोग हामी गर्दै थियौँ। के हुन्छ भने 2062-63 सालको जनआन्दोलनपछि देशले काँचुली फेर्ला, देशमा नयाँ व्यवस्था आउला, देशमा रोजगारी सिर्जना होला, युवा शक्ति देशमै सशक्तिकरण होला भन्ने हामीले ठुलो आश राखेका थियौँ। आज हजुरहरूलाई अवगत नै होला, हरेक महिना 30 देखि 40 हजार युवाहरू आफ्नो श्रमको खोजीमा वैदेशिक रोजगारीका निमित्त मरुभूमिका देशहरू लगायत विभिन्न युरोप अमेरिकी देशहरूमा पनि प्रस्थान गर्नु परिरहेको छ, किनभने आफ्नो घर परिवारको छाक टार्नको लागि।
जान बाध्य भइरहेको
तर आज त्यही युवा, त्यही विद्यार्थीहरू किन जागिरहेका छन् भनेदेखि नेपालमा अन्य देशहरूमा सुनिएको जस्तै करप्सन्स बढी भयो, सीमित व्यक्तिसँग राज्यको लुटिएका धन भए, वैधानिक रूपमा कमाउनु पाउनु उहाँहरूको पनि अधिकार हो, राज्यले दिएको तलब भत्ता सुविधा पाउनु उहाँहरूको अधिकार हो।
त अधिकार हो।
तर के भयो भने अनियमित ढङ्गले उहाँहरूले करप्सन्सबाट आफ्ना छोराछोरी देशलाई रित्याएर, देशको ढुकुटी रित्याएर उहाँहरूले आफू मोटाउने काम गर्नुभयो र त्यसको परिणाम के भइरहेको छ, आज युवा जागिसकेका छन्।
रित्ताएर हाम्रै कर देखिराखेको छ,
स्कुल पढ्ने विद्यार्थीदेखि लिएर कलेजसम्मका युवाहरू र उहाँका जुन अभिभावक हुनुहुन्छ उहाँहरू पनि जागिरहनु भएको छ। तर यसै शान्तिपूर्ण आन्दोलनमा विडम्बनावश हाम्रा केही आत्मीय साथीहरूले अल्पायुमै ज्यान पनि गुमाउनु परेको छ। उहाँहरूप्रति म हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। यति भनिरहने क्रममा म थोरै भकानिएको पनि छु। विद्रोह हाम्रो त्यस किसिमको थिएन। एउटा जेनजी पुस्ता भनेको उहाँहरूले शान्तिपूर्ण र्याली गरेर देशमा भएका करप्सन्सको विरुद्ध उहाँहरू लडिरहने क्रममा अहिलेको यस नालायक सरकार जुन छ, अनि कुनै म कुनै दललाई तोक्दिनँ, चाहे एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस् र तपाईँको अरू अहिले पछिल्लो समयमा उदाएका दलहरू हुन् जसले अवसर नपाएर पार्टी फुटाएर नयाँ पार्टी जन्माइरहेका छन्, ती सबै चोर हुन्।
बोलिराख्दाखेरि
हाम्रो सामान्य भाषामा भन्नुपर्दाखेरि उहाँहरूले गरेको व्यथितिको विरुद्ध आज युवा जागिसकेका छन्।
चोर हो, यो कुरा सही गर्नुभयो। ल
उहाँहरूले गर्नुभएको यो कदम छ।
अब छोड्नेवाला चाहिँ छैनन्,
हिजो राजालाई ढाल्नलाई यही युवाले गरेका थिए साथ सपोर्ट, गणतन्त्र आएपछि देश राम्रो बन्छ भनेको थियो, तर गणतन्त्रको फाइदा लुट्दै यी चोर नेता बनाउँदा टाउकेहरूले आज देशलाई बिल्ली बाट लगाए, युवाहरूलाई खाडी पठाए।
गरेको थिएँ बनाए
त्यही रेमिट्यान्सको पैसाले आफू आफ्नो घर परिवारलाई त्यस्तो बनाए। भनेपछि अब हामी जागरुक हुनु छ। अब उहाँहरूले गर्नुभएको यस आन्दोलनमा हाम्रो भौतिक रूपमा उपस्थिति नभए पनि साथ र समर्थन सदैव रहनेछ।
जेनजीको लागि फुल सपोर्ट।